नमस्कार, भादगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भादगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुसँग समाजका विभिन्न तह र तबकाका प्रतिष्ठित अग्रज र दिग्गज एवं बुद्धिजीवीसँगको छलफल नै भादगाउँ विशेषको प्रस्तुति हुने गर्दछ। आजको भादगाउँ विशेषको पाहुना हुनुहुन्छ नेपाल क्रान्तिकारी मजदुर संघका केन्द्रीय उपाध्यक्ष एवं जिल्ला कमिटी भक्तपुरका अध्यक्ष उपेन्द्र सुवालजी। उहाँसँग आज हामी नेपाल क्रान्तिकारी मजदुर संघको स्थापना दिवसको उपलक्ष्यमा यस सङ्गठनले के कस्ता कामहरू गरिरहेका छन् तथा कोरोनाको यस महामारीमा मजदुरहरूको सुरक्षाको निम्ति, मजदुरहरूको राहतको निम्ति के कस्ता कदमहरू चाल्नु भएको छ, साथै मजदुर आन्दोलनको अवस्था के कस्तो छ, यिनै विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। उपेन्द्रजी, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर, नमस्ते।
हजुर, तपाईँ आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजकलमा म मजदुरहरूको बिचमा मजदुरहरूको हक अधिकारको निमित्त मजदुरहरूलाई सङ्गठित र सचेत पार्ने काममा व्यस्त छु।
हजुर, विगत लामो समयदेखि यसको अस्तित्व रहेको छ यो मजदुर सङ्घको, र मङ्सिर 15 गते यो सङ्घले चाहिँ स्थापना दिवस पनि मनाउँदै आएको छ। यसको स्थापनाको पृष्ठभूमिबारे हामीलाई केही चर्चा गरिदिनुहोस् न।
धन्यवाद। नेपाल क्रान्तिकारी मजदुर सङ्घ पार्टी स्थापना हुनुभन्दा अगाडि मङ्सिर 15 गते नै स्थापना भएको हो। यो पार्टी, यो क्रान्तिकारी मजदुर सङ्घ यो छरिएर रहेको मजदुरहरू, सङ्गठित मजदुरहरूलाई राजनीतिक र यता सामाजिक रूपले सचेत र सङ्गठित गर्ने, मजदुर ऐनबाट सुसज्जित गर्ने अनि उनीहरूको हक अधिकार दिलाउनुको साथसाथै मजदुरहरूलाई मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधाराबाट पनि सचेत र सङ्गठित गरी मजदुरहरूको क्रान्तिको निमित्त लागि परेको छ।
जुन क्रान्तिको लागि जुन यो कम्युनिस्टवादको जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूको विचारधारालाई समेटेर जुन यो मजदुरहरूको हक हितको लागि यो काम गरिरहेको छ, तपाईँ चाहिँ यस संस्थामा कसरी आबद्ध हुनुभयो र कहिलेदेखि चाहिँ यसमा आबद्ध हुनुभयो?
म 2043 सालमा नेपाल क्रान्तिकारी मजदुर सङ्घमा आबद्ध भएँ। नेपाल मजदुर किसान पार्टीको एउटा जनवर्गीय सङ्गठन नेपाल क्रान्तिकारी मजदुर सङ्गठन हो। मजदुर किसान पार्टीका अग्रज दाईहरूले तपाईँ एकजना मजदुर हुनुहुन्छ, तपाईँले मजदुर ऐनको बारे जानकारी लिनुपर्छ, तपाईँले आफ्नो हक अधिकारको लागि सचेत हुनुपर्छ, तपाईँले मजदुरहरूको हक अधिकारको लागि लगातार लड्नुपर्छ भनेर सिकाउनु भयो। मैले त्यहाँदेखि लगातार नेपाल क्रान्तिकारी मजदुर सङ्घमा आबद्ध भएँ।
हजुर, अब मजदुरहरूको यो हक हितको लागि तपाईँ त्यसमा आबद्ध हुनुभयो र स्वयं पनि मजदुर भएको कुरा उल्लेख गरिरहँदा के मजदुरहरूको हक हितको लागि राजनीति सङ्घ संस्थामा आबद्ध हुन आवश्यकै छ कि के छ?
आवश्यक छ। राजनीतिक सङ्घ संस्था बिना मजदुरहरूको हक अधिकार सुनिश्चित हुँदैन, ग्यारेन्टी हुँदैनन्। सबै नीतिको राजा राजनीति भएकोले सबै मजदुरहरूले राजनीति कुराहरू थाहा पाउनुपर्छ, राजनीति गर्नैपर्छ, राजनीति पार्टीमा आबद्ध हुनैपर्छ,
हजुर, त्यो बिना चाहिँ सम्भव हुँदैन, हजुर, विगतमा तपाईँ हिमाल सिमेन्टमा एक कर्मचारीको रूपमा आबद्ध हुनुहुन्थ्यो र अहिले त्यो बन्द भएको अवस्था छ।
सम्भव हुँदैन।
एउटा उद्योग धन्दा बन्द हुँदाखेरि त्यसबाट जीविकोपार्जन गर्ने सयौँ मजदुरहरू चाहिँ प्रभावित हुन्छन्।
हजुर,
त्यो चोबारको हिमाल सिमेन्ट कारखाना बन्द कसरी भयो, किन भयो र त्यो बेलामा बन्द हुँदाखेरि मजदुरहरूको हकहितको लागि तपाईँले के कस्ता कदमहरू चाल्नुभयो त्यो एकचोटि बताइदिनुहोस् त।
हिमाल सिमेन्ट कारखाना जर्मन र चाइनिजहरूको सहयोगमा बनेको हो। 2031 सालमा स्थापना भएको। त्यस कारखानामा 400 जनाभन्दा बढी मजदुरहरू कार्यरत छन्। त्यस उद्योगबाट दैनिक 10,000 भन्दा बढी सिमेन्ट उत्पादन हुन्छ। उपत्यकाको लागि यो सिमेन्ट आपूर्ति राम्रो हिसाबले नै भएको छ भने एउटा गुणस्तरीय सिमेन्ट पनि उत्पादन भएको छ। त्यस उद्योगमा विशेष गरी यो सरकारहरू टाइम टाइममा 9 महिने 3 महिने कहिले एक वर्ष सरकार चेन्ज हुँदाखेरि ती पार्टीका कार्यकर्ताहरू त्यहाँ भर्ती केन्द्रको रूपमा विकास भयो, कहिले त्यो घाटामा हुने कहिले फाइदामा हुने भइरहेको थियो भने ती उद्योगमा विशेष गरी धेरै यो भूमाफिया र भारतीय एकाधिकार पुँजीले पेल्दै र ती कारखानाका म्यानेजरहरू, नेपाल सरकारका मन्त्री प्रधानमन्त्रीहरूले भारतीय एकाधिकार पुँजीका पिछलगु बने, यिनीहरूको कुराहरू सुने। उनीहरूको कुराहरू सुनिसकेपछि यो उद्योगलाई बन्द गराउने चाहिँ नीति ल्यायो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो कारखानालाई दाङमा स्थानान्तरण गर्ने, दाङमा स्थानान्तरण गर्ने सबै मजदुरहरूलाई निकाल्ने प्रपञ्च रच्यो। तर मजदुरहरू मानेनन्। मजदुरहरूले सडकमा सङ्घर्ष गरे, मजदुरहरूले ती मन्त्रालयमा गएर डेलिगेसन गरे, मजदुरहरूले ठाउँ ठाउँमा गएर चाहिँ आमसभा कोण सभाहरू गरे। त्यसपछि चाहिँ कानुनी रूपमा सङ्घर्षको निमित्त सर्वोच्च अदालतमा मुद्दा दायर गरे। मुद्दा दायर गरिसकेपछि मजदुरहरूले जिते, तर मजदुरहरूलाई केही राहत र केही यो बिमा उपदान मात्र पायो, तर कारखाना चाहिँ अहिलेसम्म बन्दको बन्द नै छ।
हजुर, दाङमा स्थानान्तरण गरेको भए सायद अरू मजदुरहरूले त काम पाउँथ्यो होला नि। अहिले बन्द भएर जुन बेरोजगारको स्थिति सिर्जना भएको छ त्यसबाट पनि सयौँ मजदुरहरूले काम पाउँथे नि।
हजुर,
यदि उता स्थानान्तरण गरेको भए हुन्थ्यो होला नि, बन्द नगरेको भए हुन्थ्यो होला नि, के छ त्यसमा?
त्यो न्यु मात्र चाहिँ दाङमा सार्ने भनेर चाहिँ सरकारले सोच्यो, तर चाहिँ सिमेन्ट कारखानाहरू नेपालको सबै उद्योगहरू बन्द गर्न आउने सरकारको योजना थियो। त्यो कौडीको मूल्यमा अरबौँको सम्पत्ति पर्ने कारखानाहरू कौडीको मूल्यमा बेचेर यो कमिसन खाने दाउमा लागेकोले त्यो दाङमा पनि स्थापना गर्ने स्थिति छैन, अहिलेसम्म गरेको छैन।
यो हिमाल सिमेन्ट कारखाना मात्रै होइन, अन्य धेरै कारखानाहरू जुन नेपाल सरकारको स्वामित्वमा थियो त्यो अहिले बन्द भएको अवस्था छ। कहिले निजी सङ्घ संस्थालाई बिक्री गर्ने न्युमा, कहिले अन्य देशलाई दिने न्युमा चाहिँ अहिले बन्द भएको अवस्थामा मजदुरहरूको हक हितको निम्ति ती बन्द भएका उद्योग धन्दा कल कारखानाहरू पुनः सञ्चालन हुने स्थिति तपाईँले देख्नु भएको छ कि छैन, वा गर्नुपर्छ भने तपाईँहरूको पहल चाहिँ के कस्तो रहेको छ?
अहिलेसम्म नेपाल सरकारको स्वामित्वमा रहेको सयौँवटा उद्योगहरू छन्। ती उद्योगहरू अरबौँ मूल्यमा पर्ने जुन उद्योग छ त्यो करोडौँमा बेच्यो। त्यो बीचमा विशेष गरी नेपाली काङ्ग्रेसको पार्टीको सरकार हुँदाखेरि, यता एमालेको सरकार हुँदाखेरि पालै पालो उनीहरूले कमिसन खायो। त्यो उद्योगहरू अहिलेसम्म चलेको भए हाम्रो देशमा आत्मनिर्भरता अझ बढ्ने थियो। आत्मनिर्भरताको झन् खस्किँदै गइरहेको छ। ती सयौँवटा उद्योगहरू बन्द हुनाले नेपाली युवाहरू सबै विदेशमा पलायन भएको छ। नेपाली युवाहरू कति 13 लाख समथिङ, 13 लाख नेपाली युवाहरू त्यस बेला यो उद्योगहरू बन्द भएपछि यो बेरोजगार भयो। कतिपय मजदुर साथीहरू आत्महत्या गरे, काम नपाएर विष खाएर मरे, झुन्डेर मरेर, जाँड रक्सी खाएर मरेको विगतको अवस्था समयमा उल्लेख छ। साथसाथै अहिले पनि ती निजीकरण गर्ने र बन्द गर्ने त्यो सरकारमा बसेकाहरूले उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। किन निजीकरण गरेको, किन बन्द गरेको, किन कमिसन खाएको भनेर उनीहरूलाई समातेर कारवाही गर्न सकिएको खण्डमा फेरि त्यो उद्योगहरू सञ्चालनमा ल्याउन सकिन्छ।
हजुर, सरकारलाई दोष दिइरहँदा, हामीले घचघच्याउनु पर्छ, हामीले यो गर्नुपर्छ भनिरहँदा कसरी चाहिँ मजदुरहरूलाई सचेत गराउन सक्नुहुन्छ तपाईँ?
मजदुरहरूलाई चाहिँ उनीहरूले खाएको, भ्रष्टाचार गरेको, उनीहरूले कमिसन गरे खाएको मजदुरहरूले चाहिँ सबै कुराहरू मजदुरहरूको बिचमा चाहिँ सङ्गठित गर्ने, मजदुरहरूलाई राजनीतिक रूपमा प्रशिक्षित गर्ने, मजदुरहरूलाई हक अधिकारको कुराहरू पनि सचेत दिने। त्यसपछि चाहिँ उनीहरूले चाहिँ भ्रष्टाचार गरेको सबै जनता सामु छलङ्ग हुन्छ। जनताहरू उठेपछि उनीहरूलाई कारवाही एक दिन गर्नेछ।
हजुर, जुन तपाईँले यो कुराहरू गरिरहँदा मजदुरहरू सशक्त हुनुपर्छ, आन्दोलन गर्नुपर्छ भनिरहँदाखेरि उनीहरूले त काम गर्नुपर्ने हो नि, काम नगरी उनीहरूले खानै पाउँदैनन्। किनकि मजदुर भनेको एउटा समाजको तल्लो वर्गको रूपमा हामीले लिइरहेका छौँ र समाजले पनि त्यही अनुसार हेरिरहेको छ, बुझिरहेको छ। यदि उनीहरू आन्दोलन राजनीतिमा लाग्यो भने जुन संस्थामा, जुन उद्योग धन्दामा काम गरिरहेको छ, उनीहरूले चाहिँ जागिरबाट निकालिदिने वा त्यस्तो भएको छ कि छैन?
यो पुँजीवादी समाजमा मजदुरहरू काम गर्ने मान्छेलाई मान्छे गनिँदैन, हेप्छन्, दबाउँछन्, हेलाहोचो गरिन्छन्। जब राजनीतिक रूपले सचेत हुन्छ, जब राजनीतिक रूपले सङ्गठित हुन्छ, अनि उनीहरू आफ्नो हक अधिकारको साथसाथै यो देशमा चाहिँ उद्योग कल कारखानाहरू विकास पनि उहाँहरूले नै गर्नुहुन्छ। मजदुरहरूले नै सबै ठेगाना लगाइन्छ बेमानीहरूलाई।
हजुर हजुर, मजदुर बिना चाहिँ समाजको परिकल्पना गर्न सकिँदैन, तर पनि मजदुरलाई चाहिँ मान्छे नगनेको अवस्थामा यो हक हितको लागि भनेर, मजदुरहरूको हक हितको लागि भनेर जुन पार्टी छ, पार्टी स्थापना हुनुभन्दा अघिदेखि विगत 5 दशक लामो इतिहास यो सङ्घको रहेको छ।
हजुर,
5 दशक लामो इतिहासमा पनि जुन मजदुरहरूको लागि सशक्त गर्नको लागि यसले इतिहास बोकेको छ र 15 गते मङ्सिर 15 गते स्थापना दिवसको उपलक्ष्यमा चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गर्नुभयो, के कस्ता गतिविधिहरू सञ्चालन भयो?
पार्टी यो मजदुर संस्थापनाको समयमा खेलकुदको आयोजना, अन्तर्क्रियाहरू, यो ऐन कानुनको विषयमा छलफलहरू, स्वास्थ्य शिविर, ब्लड डोनेसन कार्यक्रमहरू अनि ठुला बडाहरू ल्याएर चाहिँ मजदुरहरूलाई प्रशिक्षित हुने कार्यक्रमहरू गरिरहेको छ।
हजुर, यो कार्यक्रमहरू गर्दाखेरि ठुलाबडालाई चाहिँ समेट्ने, तर तल्लो वर्गमा जुन सम्बन्धित निकाय हुन्छ, सम्बन्धित व्यक्तिहरू चाहिँ नसमेटेको धेरै घटना छ। के यो सङ्घले चाहिँ समेट्न सफल भएको छ कि छैन, के छ?
नेपाल क्रान्तिकारी मजदुर सङ्घ नै तल्लो वर्ग काम गरी खाने मान्छेलाई नै सङ्गठित गर्ने, सचेत गर्ने काम गरिरहेको छ।
हजुर, तपाईँले अघि पनि भनिसक्नुभयो पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै भूमिगत रूपमा चाहिँ यो सङ्घले काम गरिरहेको थियो भनेर।
हजुर,
पञ्चायती व्यवस्था र 2046 सालको जुन आन्दोलन थियो, जनआन्दोलन नेपालमा परिवर्तन ल्याउनको लागि जुन भयो, त्यसमा चाहिँ नेपाल क्रान्तिकारी मजदुर सङ्घको भूमिका कस्तो रह्यो, त्यो एकचोटि चर्चा गरिदिनुहोस् न।
2046 सालमा पञ्चायत व्यवस्था अन्त्यको निमित्त नेपाली काङ्ग्रेस वाम मोर्चाले संयुक्त रूपमा जनआन्दोलन गर्ने भनेर फागुन 7 गते जनआन्दोलन घोषणा गर्यो। त्यसको साथसाथै नेपाल मजदुर किसान पार्टीको एक जनवर्गीय सङ्गठन नेपाल क्रान्तिकारी मजदुर सङ्गठनले पनि चारवटा अरू पार्टीको जनवर्गीय सङ्गठनहरू समेटेर काठमाडौँ उपत्यकामा 31 सूत्रीय मागहरू राखेर यो पञ्चायत व्यवस्थालाई अन्त्य नै गर्नुपर्छ भनेर मजदुरहरूको बीचमा कल कारखानामा गएर सचेत र सङ्गठित गर्नुको साथसाथै मजदुरहरूलाई अन्याय, अत्याचार, शोषण भएको कुराहरू जानकारी दिई ठाउँ ठाउँमा गएर चाहिँ सचेत गर्ने काम गऱ्यौँ भने 2046 साल फागुन 7 गते काठमाडौँमा भेला भएर मजदुरहरूले पनि ठुलो त्यहाँ र्याली निकाले। त्यो पञ्चायत व्यवस्थाको अन्त्यको निमित्त, बौडर ल्याउनको निमित्त ठुलो आन्दोलन दिनभरि जस्तै काठमाडौँमा झडप भयो, मजदुरहरूलाई दबायो, टियर ग्यास छोड्यो, मजदुरहरूले पनि दिनभरि चाहिँ त्यहाँ आन्दोलनमा सहभागी भए। त्यसको भोलिपल्ट फागुनको 8 गते नेपाल बन्दको दिन थियो। नेपाल बन्दमा चाहिँ भक्तपुरमा सूर्यमाटीदेखि लिएर मजदुरहरूले एउटा यो वाम मोर्चा र नेपाली काङ्ग्रेसको आन्दोलनमा सहयोग गर्ने हिसाबले त्यो आन्दोलनमा सहभागी भए। मजदुर किसान पार्टीले आह्वान गरेको बन्द हडतालमा क्रान्तिकारी मजदुर सङ्गठन पनि लागे। त्यहाँ सूर्यमारीदेखि जुलुसमा ठाउँ ठाउँमा पुलिसको चेन, पुलिसले घेरा हाल्दै घेरालाई तोड्दै तोड्दै साँखोठाको ठाउँमा पुगिसकेपछि पुलिसले बन्दुक तेर्साए। ती बन्दुकलाई पनि परिवारमा बन्दुक खोसेर पुलिसलाई लछार पछार गरेर जुलुसलाई अगाडि बढाउन सफल भयो भने तौमरीमा पुगेपछि त्यहाँको सेनाले त दोस्रो विश्वयुद्धमा प्रतिबन्ध लगाएको डमडम गोली भनेर चर्चामा चलेको छ। त्यो गोली प्रहार गरेर धेरै मजदुर साथीहरू घाइते भए, मृत्यु पनि भए र जेल नेल पनि भोगे। र क्रान्तिको निमित्त 46 सालको क्रान्तिको निमित्त नेपाल क्रान्तिकारी मजदुर सङ्घले पनि महत्त्वपूर्ण भूमिका खेलेको जानकारी तपाईँहरूले गरे।
हजुर, त्यो प्रजातन्त्र आउनुभन्दा अगाडिको कठिन परिस्थितिमा जुन भूमिका निर्वाह गर्यो यो सङ्घले र 46 सालको जुन आन्दोलन पश्चात जुन एउटा देशमा परिवर्तन आयो र खुल्ला वातावरण सृजना भयो, त्यो अवस्थामा आन्दोलन कसरी अगाडि बढ्यो, मजदुरहरूको आन्दोलन?
46 साल पछि बहुदल आइसकेपछि मजदुरहरूले के सोच्यो भने अब हामी आन्दोलन गर्नु पर्दैन, अब हिजोको मजदुरहरूलाई दमन गर्ने उद्योगपतिको सम्पत्ति राष्ट्रियकरण हुन्छ, ती दमनकारीहरूलाई जेल नेल भोगाउँछ, उनीहरूलाई चाहिँ मारिन्छ, उनीहरूलाई देश निकाला गर्छ, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्छ अनि नेपालमा अब ठुलै औद्योगिकरण हुन्छ भनेर सोचेको थियो, तर त्यो भएन।
हजुर।
रुसमा 1917मा क्रान्ति हुँदाखेरि त्यहाँको दमनकारी जार सरकारको सेनामेनादेखि लिएर मन्त्री प्रधानमन्त्रीलाई गोली ठोकेर मारेको इतिहास छ, उनीहरूलाई जेलमा हालेको इतिहास छ, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरिएको इतिहास छ। तर नेपालमा भन्ने ती दमनकारी र भ्रष्ट पञ्चहरूलाई नेपाली काङ्ग्रेस र एमालेमा सबै ती भ्रष्टाचारी हुलेपछि मजदुरहरूलाई झन् जटिल समस्या भएको छ।
हजुर। अब सङ्गठनहरू त धेरै छन्, मजदुरहरूको नाममा स्थापना भएको, मजदुर आन्दोलनको लागि स्थापना भएको धेरै छ, तर कामहरू त्यति भएको देखिँदैन, समस्याहरू ज्यूका त्यों जस्तो देखिन्छ। र प्रजातन्त्र बहाली हुनु अगाडि र प्रजातन्त्र आइसके पश्चातको मजदुरहरूको अवस्थामा के परिवर्तन आएको महसुस गर्नुभयो तपाईँले?
प्रजातन्त्र आइसकेपछि मजदुरहरूले अघि नै भने अब उनीहरूको रोजीरोटीको ग्यारी हुन्छ, मजदुरहरूलाई तलब वृद्धि हुन्छ, उनीहरूको जीवधनको सुरक्षा हुन्छ भनेर सोचेको थियो, तर त्यो भएन।
हजुर।
प्रजातन्त्र आइसकेपछि धेरै अघि नै बाट उद्योगहरू निजीकरण भयो, यता मजदुर दमन गर्ने नीतिहरू ल्यायो, hire and fire, no work no pay, work permit लागू गर भन्दाखेरि खुल्ला भारतीय मजदुरहरू खुल्लम खुल्ला आइदियो, नेपाली मजदुरहरूलाई कामबाट विस्थापित गर्यो।
हजुर। हजुर।
यो काम गरेपछि पैसा पाउने, काम नगरेपछि पैसा नआउने भनेर जना जबरजस्ती उद्योगपतिले नै कारखाना बन्द गर्ने अनि मजदुरले चाहिँ काम गरेको छैन भने तलब दिएनन्। यस्तो अवस्थाहरू चाहिँ प्रजातन्त्र आइसकेपछि मजदुरहरूलाई झन् जटिल समस्याहरू भयो।
हजुर।
प्रजातन्त्र आइसकेपछि धेरै उद्योगहरू निजीकरण भएर पनि नेपाली युवाहरू सबै विदेश पलायन हुनु पर्यो।
हजुर।
साथसाथै चाहिँ भारतीय मजदुरहरू नेपालमा आएर काम गरेको छ, नेपाली पैसाहरू भारतमा लगेको छ, नेपालीहरू विदेशमा काम गर्न जानुपर्ने बाध्यता बनाएको छ।
हजुर, जुन तपाईँले भनिरहनु भएको छ नेपालीहरू चाहिँ विदेशिन बाध्य छन् र भारतीय छिमेकी देशको मान्छेहरू चाहिँ नेपालमा काम गरिरहेको अवस्थामा सानोतिनो काम नगर्ने, यो कामले मेरो इज्जत हुँदैन भनेर जुन एउटा मानसिकता छ मजदुरहरूमा, बरु विदेशमा गएर देखिँदैन, जुनै भाँडा माझ्ने नै काम किन नहोस्, भारी बोक्ने नै काम किन नहोस्, बरु विदेशमा गएर गर्छु, त्यहाँ धेरै पैसा हुन्छ भनेर मान्छेहरू विदेशी नै क्रम चाहिँ बढिरहेको अवस्थामा तपाईँले कसरी विदेशी नै जुन जनशक्तिलाई नेपालमै काम पाउँछ, नेपालमै गर्न सकिन्छ भनेर कन्भिन्स गर्न सक्नुहुन्छ?
कामलाई हेला होचो गर्नु हुँदैन। काम भनेको जस्तो सुकै काम मजदुरहरूले गर्नुपर्छ। कामलाई इज्जत राख्ने यो सरकारले गरेको छैन। कामलाई इज्जत बनाउनुपर्छ, जस्तो सुकै काम होस् त्यो कामलाई इज्जत गर्नुपर्छ, त्यो कामलाई सम्मान गर्नुपर्छ। समाजवादी देशमा चीनमा, कोरियामा यो काम गर्ने मजदुरहरूलाई सम्मान गरिन्छन्, उनीहरूलाई चाहिँ बढावा दिन्छन्, उनीहरूको सिपलाई अझ प्रमोट गर्नको निम्ति थप ट्रेनिङ दिन्छन् अनि स्वदेशमै कल कारखाना खोलिदिन्छ। त्यसपछि चाहिँ मान्छेहरू विदेशमा चाहँदैनन्। त्यस्तो टन्तलापुर घाममा, त्यस्तो 48 डिग्री टेम्परेचरमा मान्छेहरू भट्टाभट मृत्यु भएको तपाईँले पनि समाचारमा सुन्नुभएको छ, टेलिभिजनमा पनि आएको छ। विदेशमा जान चाहँदैनन्, तर स्वदेशमै बन्दोबस्त सरकारले गर्नुपर्छ। विदेशमा नेपाली मजदुरहरू जान चाहँदैनन्।
हजुर, अहिलेको अवस्थामा सरकारलाई दोष दिइरहँदा नेपाल क्रान्तिकारी मजदुर सङ्घले चाहिँ के पहल गरिरहेको छ ताकि यो नहोस्, यो कामहरू चाहिँ बन्द होस्, स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ, विप्रेषणको भरमा देश चलाउन सकिँदैन र रोजगारी सिर्जना गर्नको लागि र मजदुरहरूलाई सशक्त बनाउनको लागि चाहिँ तपाईँको सङ्घले चाहिँ के कस्तो पहल गरेको छ र वा सरकारलाई घचघचाउन चाहिँ के कस्तो कदमहरू चालेको छ?
नेपाली मजदुरहरूलाई स्वदेशमा काम गर्नको निमित्त कल कारखाना नै बढाउनुपर्छ, कल कारखाना बढाउनुपर्छ, उनीहरूको लागि जिउनु पुग्ने गरी तलबहरू दिनुपर्छ, उनीहरूको बालबच्चालाई पनि पढाउनको सक्ने गरी चाहिँ पैसाहरू दिनुपर्छन्। नेपाल क्रान्तिकारी मजदुर सङ्घले पनि ठाउँ ठाउँमा चाहिँ मजदुरहरूको आवाज उठाएर ठाउँ ठाउँमा डेलिगेसन गर्न जाने र सरकारलाई पनि स्वदेशमा कल कारखाना बढाउनुपर्छ, निजीकरण गर्नु हुँदैनन्, अब राष्ट्रियकरण गर्नुपर्छ, उद्योग धन्दाहरू बढी चाहिँ खोल्नुपर्छ, मजदुरहरूलाई चाहिँ यो विभिन्न किसिमको सिपमूलक तालिमहरू दिनुपर्छ। त्यसपछि चाहिँ स्वदेशमै मजदुरहरूले काम गर्न सकिन्छ, वातावरण सिर्जना चाहिँ सरकारले गर्नुपर्छ भनेर क्रान्तिकारी मजदुर सङ्गठन नेपाल सरकारलाई समय समयमा गएर ध्यान आकर्षण गर्न गएको विगतको समयमा इतिहास छ।
हजुर, जुन यो तपाईँले भन्नुभयो निजीकरण भइरहेको छ भनेर, तपाईँले युनियन खडा गर्दाखेरि जुन विभिन्न कल कारखानामा जाँदाखेरि कतिको सहज भएको छ वा निजी सङ्घ संस्था फर्महरूले पनि त्यो दिएको छ कि छैन, त्यस्तो वातावरण छ कि छैन, मजदुरहरूलाई सशक्त गर्नको लागि तपाईँहरू त्यहाँ जानुहुन्छ, कस्तो समन्वय गरिरहनु भएको छ उहाँले, वा सरकारी स्वामित्वको उद्योग धन्दामा मात्रै यो युनियन चाहिँ खडा भएको छ के छ?
होइन, सरकारी संस्थामा पनि युनियन खडा भएको छ, यता निजी उद्योगमा पनि युनियनहरू छन्। युनियन भइसकेपछि यहाँ पुँजीपतिहरूले के सोच्छ भने अब उनीहरूले हडताल गर्छन्, अब उनीहरूले धेरै तलब दिनुपर्ने हुन्छ, अब उनीहरूले चाहिँ कारखानाको वातावरण बिगार्छ, त्यो होइन।
हजुर।
युनियन भइसकेपछि क्रान्तिकारी मजदुर सङ्घले के मजदुरहरूलाई चाहिँ यो बताइरहेको छ भने हामी काम गर्न आएका मजदुरहरूले काम पनि राम्रो गरेर आफ्नो शरीरले भ्याएसम्म काम पनि गर्नुपर्छ, उद्योगलाई बचाउनुपर्छ, राष्ट्रिय उद्योगलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ, आफूलाई चाहिने तलब पर्ने पुरा चाहिँ दिनुपर्छ भनेर चाहिँ यो कुराहरू पनि सिकाउनुको साथसाथै हामीलाई यो तलब वृद्धिको लागि मात्र कुरा गर्ने, हामीलाई राजनीतिक रूपमा पनि सचेत र सङ्गठित हुनुपर्ने कुराहरू पनि समय समयमा जानकारी दिने कामहरू भइरहेको छ भने उता उद्योगपतिले चाहिँ यो युनियनमा लाग्यो, उनीहरूले राजनीति गरे, नेतागिरी गर्यो भने तुरन्त निकालेको इतिहास पनि छ।
हजुर।
हामीले त्यसको प्रत्युत्तरमा तुरन्त पूर्ण बाली गर्नुपर्छ भनेर आन्दोलन गरेको कल कारखानाको इतिहास पनि छ।
हजुर, उद्योग धन्दाले जुन भन्नुभयो ऊ गर्दाखेरि फायर गरेको कुराहरू पनि तपाईँले भर्खर चर्चा गर्नुभयो। युनियन खडा गर्नको लागि निजी उद्योगपतिहरूले तपाईँलाई सपोर्ट गरेको छ कि छैन? उहाँहरूको नजरमा चाहिँ तपाईँहरूको सङ्घको लागि कस्तो छ, कस्तो पाउनु भएको छ?
उहाँहरू पनि राजनीतिक रूपले बुझेको भए, यो क्रान्तिकारी मजदुर सङ्घको सिद्धान्त बुझेको उद्योगमा, हाम्रो उद्योगमा पनि युनियन खडा गर्नु पर्यो भनेर हामीलाई जानकारी नै दिनुहुन्छ।
हजुर।
तर हाम्रो पार्टीको विषयमा, हाम्रो युनियनको विषयमा थाहा नहुनेले चाहिँ यो यहाँ राजनीति घुस्न लागेको छ, यहाँ चाहिँ उद्योग धन्दाहरू धाराशायी बनाउन खोजिरहेछ, अरू युनियनको जस्तैले चाहिँ यो युनियनले पनि गर्छ भनेर सोच्छन्। त्यसरी चाहिँ उनीहरूको मनमा अलि यो युनियन गएपछि केही बिग्रिन्छ कि भनेर सोच्छन्। तर चाहिँ हाम्रो पार्टीको विषयमा, हाम्रो क्रान्तिकारी मजदुर सङ्घको विषयमा बुझ्नेले चाहिँ क्रान्तिकारी मजदुर सङ्गठन खोल्न आउनु भनेर अनुरोध पनि गरेको कल कारखानाको इतिहास।
हजुर, जुन भर्खरै भन्नुभयो पार्टीको नीति नियम बुझ्नेहरू र यो युनियनको बारेमा थाहा हुने उद्योगी व्यवसायीहरूले चाहिँ तपाईँलाई इन्भाइट पनि गरेको कुरा भर्खरै गरिरहँदा नेपालमा धेरै पार्टीगत रूपमा धेरै मजदुर सङ्घहरू स्थापना भएको छ, तर अन्य पार्टीगत सङ्गठन र नेपाल क्रान्तिकारी मजदुर सङ्घबीच के भिन्नता छ ताकि तपाईँको सङ्घमा चाहिँ मजदुरहरू आबद्ध हुन सकोस्, के फरक छ ताकि तपाईँले उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ?
हजुर,
त्यो फरकपना एकचोटि बताइदिनुहोस् न।
अरू युनियनका मान्छेहरूले, नेताहरूले मजदुरहरूलाई कामको समय घटाउने, तलब वृद्धि गराउने र उद्योगपतिसँग मिलेर पैसा खाने बाहेक अरू केही पनि गरेको छैन। नेपाल क्रान्तिकारी मजदुर सङ्घले चाहिँ मजदुर युनियनको कुराहरू, ट्रेड युनियनको कुराहरू, श्रम ऐनको कुराहरू पनि जानकारी दिने साथसाथै राजनीतिक रूपले पनि सचेत गर्नुपर्छ है, क्रान्ति नै गर्नुपर्छ मजदुरहरूले। यो देशमा चाहिँ समाजवाद ल्याइसकेपछि मात्र मजदुरहरूको हक अधिकार सुनिश्चित हुन्छ, नत्र भने हामी यो आज तलब वृद्धि गरौँला, भोलि चाहिँ महँगीले झन् पुग्दैन, पर्सि फेरि तलब वृद्धि होला, निपर्सि पुग्दैन। त्यसकारण चाहिँ तलब वृद्धि गर्नेको साथसाथै यो राजनीतिक रूपले परिपक्वता बनाउनुपर्छ। समाजवादको निमित्त लगातार नेपाल क्रान्तिकारी मजदुर सङ्घले चाहिँ शिक्षित गर्ने, शिक्षित पार्ने, दीक्षित पार्ने, अनि स्वास्थ्यको विषयमा पनि चाहिँ स्वास्थ्य शिविर गर्ने, अनि समय समयमा उनीहरूको हेल्थलाई पनि चेक गर्नुपर्छ भनेर कतिपय उद्योगमा हामीले चाहिँ अनुरोध गर्ने, साथसाथै हामीले नै डाक्टरहरूलाई सम्पर्क गरेर त्यो स्वास्थ्य चेकअप पनि गर्ने काम पनि गरेको छ। फरकता यसरी छ।
हजुर।
अरू युनियनहरू ट्रेड युनियन बादमा फसेको छ भने नेपाल क्रान्तिकारी मजदुर सङ्घ चाहिँ क्रान्तिकारी ट्रेड युनियन बादमा चाहिँ चलेको छ।
हजुर। अहिले नेपाल सरकारले अब सरकारी कर्मचारीहरूको त पेन्सन उपदानहरू आउने भएको त्यो छँदैछ, जागिर पश्चात पनि उहाँहरू चाहिँ सुरक्षित रूपमा चाहिँ आफ्नो जीवन निर्वाह गर्न पाउनुहुन्छ। तर मजदुरहरू चाहिँ दिनदिनै खाने जोगो गरेर दिनचर्या निभाइरहेको अवस्थामा सामाजिक सुरक्षाको कुरा पनि आएको छ नि, नयाँ नीतिहरू अवलम्बन गरेको छ सरकारले। त्यसमा यो मजदुरहरूको जुन कुरालाई समेट्न पाउनु भएको छ कि छैन, त्यसको लागि पहल गर्नुभएको छ कि छैन, के छ?
त्यसको निमित्त पनि चाहिँ पहल गरेको छु नेपाल क्रान्तिकारी मजदुर सङ्गठनले। यो सामाजिक सुरक्षा कोष पनि पुँजीपट्टिलाई फाइदा हुने, ठुल्ठुलो उद्योगपट्टिलाई मात्र फाइदा हुनेछ।
हजुर।
अहिले न्यूनतम 13,450 रुपियाँ दिएको छ है। यता चाहिँ औद्योगिक ठुल्ठुलो उद्योगका मजदुरहरूलाई अहिले कम्तीमा पनि 20,000, 22,000, 25,000 दिइरहेको छ भने उनीहरूलाई फाइदा भएन।
हजुर।
मजदुरहरूलाई त उनीहरू अहिलेको जुन सामाजिक सुरक्षा कोषको ऐन आएको छ त्यो अनुसार चलाउनु पर्यो भनेर त्यहाँ ठुल्ठुलो पुँजीपतिहरूले भनिरहेको छ, तर मजदुरहरू मानिरहेको छ, हामी पनि मान्दैनौँ।
हजुर।
तर चाहिँ छरेर रहेको मजदुरहरूको लागि पनि अहिले न्यूनतम ज्याला कति छ? 1000 रुपियाँ छ।
हजुर।
त्यो 570 रुपियाँ तोकिया छ, के 570 रुपियाँले पुग्छ? त्यसकारण अहिले यो सामाजिक सुरक्षा कोषबाट पेन्सन आउने, यो विभिन्न किसिमको दुर्घटना बिमाहरू पाउने त्यो देखाउने डाँट मात्र भयो, वास्तविक रूपमा मजदुरहरूको लागि फाइदा छैन।
हजुर। जुन तपाईँको यो सङ्घले विभिन्न उद्योग धन्दामा काम गर्ने मजदुरहरूलाई मात्र समेट्छ कि वा कुनै पनि उद्योग धन्दासँग आबद्ध नभएको जुन सडकमा रहनुहुन्छ उहाँलाई पनि समेटेको छ, के छ?
नेपाल क्रान्तिकारी मजदुर सङ्घको उद्देश्य भनेको नै यो औद्योगिक मजदुरलाई मात्र होइन कि छरेर रहेको भरिया मजदुर, डकर्मीहरू भयो, सिकर्मीहरू भयो, प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, उनीहरूलाई पनि चाहिँ तपाईँहरू गोलबन्द हुनु पर्यो।
हजुर।
तपाईँहरूले गोलबन्द भइसकेपछि छरेर रहेका मजदुरहरूले पनि आफ्नो हक अधिकार लिन सकिन्छ। तपाईँहरू राजनीतिक रूपमा परिपक्व हुनु पर्यो। तपाईँ चाहिँ मार्क्सवाद, लेनिनवाद, माओसेतुङवाद विचारधाराबाट सुसज्जित हुनुपर्छ। यो देशमा क्रान्ति गर्नुपर्छ। क्रान्ति भइसकेपछि मात्र मजदुरको हक अधिकार सुनिश्चित हुन्छ भनेर हामी समय समयमा छरेर रहेको मजदुरहरूलाई पनि सङ्गठित गर्ने काम गरिरहेको छौँ।
हजुर, यो छरिएर रहेको मजदुरहरूलाई पनि समेट्ने कामहरूमा अघि बढिरहनु भएको भनिरहँदा अघि जुन भन्यौँ हामीले विभिन्न सङ्घ संस्थामा आबद्ध, उद्योग धन्दामा आबद्ध मजदुरहरूको लागि सामाजिक कोषको व्यवस्था गरेको अवस्थामा ती छरिएर रहेको मजदुरहरूको भविष्यको लागि तपाईँले के सोच्नु भएको छ, तपाईँको सङ्घको के योजना छ?
छरेर रहेको मजदुरहरूको पनि जुन सङ्गठित मजदुरको जस्तै उनीहरूलाई पनि बिमा, उनीहरूको लागि पनि दुर्घटना बिमा, उनीहरूको पनि एउटा रेट तोकिदिनु पर्यो।
हजुर।
अहिले सरकार अघि नै भने मैले 570 रुपियाँ तोकेको छ। अहिले चाहिँ न्यूनतम ज्याला नै चाहिँ हामीले चाहिँ ज्यामी एकजना खोज्न गयो भने 1000 रुपियाँ लिन्छ भनेपछि उनीहरूलाई कमसेकम अहिले त्यो ज्यामीलाई 1000 रुपियाँको सरकारले बन्दोबस्त गर्नु पर्यो।
हजुर।
त्यसपछि त्यो पैसाबाट उनीहरूलाई पेन्सनको निमित्त, उनीहरूलाई दुर्घटना बिमाको लागि काट्न सकिन्छ, बनाउनु पर्छ भनेर सरकारलाई घचघचाइरहेछ।
हजुर, जुन सरकारले तोक्नुपर्छ भनिरहँदाखेरि सडकमा छरिरहेका जुन भरिया मजदुरहरू छन्, ठेक्कापट्टा गर्ने मान्छेहरूले त सरकारसँग सरकार राख्दैन, प्रत्यक्ष जसले काम दिने हो उनीहरूसँग सरकार राख्ने हो नि। तर जसरी हामीले यो भाडा तोक्छौँ, मूल्य तोक्छौँ, मूल्य तोक्दाखेरि बढी भयो भनेर काम नदिने हो कि काम नहुने, रोजगारी नहुने सिर्जना भएको छ कि छैन? त्यस्तो वातावरण भए चाहिँ कसरी चाहिँ त्यसलाई सम्बोधन गर्न सकिन्छ?
त्यो छरिएर रहेको निमित्त पनि चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ। उनीहरूलाई छरेकोलाई एउटा यो अहिले चाहिँ जे जति पनि भयो यता काम दिने र काम गर्नेको बिचमा कन्ट्याक्टको हिसाबमा मात्र आएछ है।
हजुर।
त्यो हिसाब गर्नुभन्दा पनि मजदुरहरूलाई न्यूनतम यति नै भनेर दिनुपर्छ।
कमसेकम 1000 रुपियाँ दिनुपर्छ। बढीमा चाहिँ 1200 पनि लिन सकिन्छ, 1500 पनि लिनेछ, 2000 पनि लिनेछ, लिएको पनि छ। यो हिसाबले सरकारले एउटा नीति ल्याउनुपर्छ, अनि मात्र मजदुरहरूको जुन छरेर रहेको मजदुरहरूको पनि रोजीरोटीको ग्यारेन्टी हुन्छ।
त्यसको लागि केही पहल गर्नुभएको छ?
त्यसको निमित्त चाहिँ छरिएर रहेकोहरूलाई पनि चाहिँ कानुन बनाउनको निमित्त सम्बन्धित निकायमा घचघच्याइरहेको
तपाईँहरूले त्यो उनीहरूको कुरा गर्दाखेरि उहाँहरूबाटै जुन छरिरहेको मजदुरको प्रतिनिधित्व भएको छ कि छैन, के छ?
छ। नेपाल क्रान्तिकारी मजदुर सङ्घले छरिएर रहेको मजदुरहरूलाई पनि चाहिँ समस्या हुँदाखेरि चाहिँ कहिले मन्त्रालय, कहिले उद्योग मन्त्रालय, कहिले श्रम मन्त्रालय, कहिले प्रधानमन्त्री कार्यालय समेत गरेर छरिएर रहेको मजदुरहरूको निमित्त ध्यान आकर्षण गर्न गइरहेको छ।
हजुर, नेपाल क्रान्तिकारी मजदुर सङ्घको नेतृत्वमा यो मजदुरहरूको हकहितको निम्ति के कस्ता सङ्घर्षहरू भए विगतमा र अहिले चाहिँ के कस्ता सङ्घर्षका कार्यक्रमहरू भइरहेको छ, त्यो छिटो पनि बताइदिनुहोस् न।
नेपाल क्रान्तिकारी मजदुर सङ्घको नेतृत्वमा धेरै उद्योगमा मजदुरहरूको हक अधिकार, ट्रेड युनियनको दिनुपर्ने सुविधाहरू, श्रम ऐनमा दिनुपर्ने सुविधाहरूको लागि लगातार खटेको छु। यता भक्तपुर इँटा टाइल कारखाना मजदुरहरूलाई निकाल्दाखेरि, मजदुरहरूलाई तलब नदिँदाखेरि, मजदुरहरूलाई प्रमोसन नगर्दाखेरि त्यहाँ पनि सङ्घर्ष गरेको इतिहास छ। त्यस्तै गरी 2036 सालकै कुरा हो, हाम्रो अग्रज दाईहरूले यो भक्तपुर विकास परियोजना जरुन प्रोजेक्ट भनेर चिनिन्छ, त्यहाँ पनि मजदुरहरूलाई तलब वृद्धि गर्नु पर्यो, उनीहरू दुर्घटना हुन्छ, उनीहरूलाई चाहिँ बिमाको बन्दोबस्त गर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ भनेको इतिहास छ। त्यस्तै गरी चाहिँ यो ठिमी एरियामा ब्राइटर भनेर ठाउँ लोकेसनले चिनिन्छ, त्यो ब्राइटर टुथपेस्ट बनाउने ठाउँमा पनि मजदुरहरूलाई सङ्गठित पार्ने, मजदुरहरूलाई चाहिँ यो ट्रेड युनियन श्रम ऐनबाट चाहिँ दिनुपर्ने सुविधाहरू दिलाउनको निमित्त सङ्घर्ष गरेको छ भने दर्पण कारखाना भयो, यो प्लाइवुड कारखाना भयो, यो पशुपति स्पिनिङ मिल त्यो कारखाना भयो, त्यो कारखाना गएको छ भने यता भक्तपुरको सानो उद्योग क्षेत्रमा त्यहाँ हस्तकला भन्ने एउटा उद्योग छ, यो विदेशीले खोलेको उद्योग। त्यो उद्योगमा के भइदियो भने एउटा घटना 2055 साल असार महिनाको कुरा छ। त्यहाँ मजदुरहरूलाई घाटामा गयो भनेर 35 जनालाई निकाल्न खोज्यो। अनि किन कसरी घाटामा गयो भनेर हामीले बुझ्दै जाँदाखेरि त्यहाँ त्यो हस्तकलामा त्यहाँको हाकिमले निरञ्जन नेपाल त्यो बेलाको प्रबन्धक, उहाँले चाहिँ विदेशबाट आएको जुन अर्डर छ नि समानान्तर अरू उद्योग खोलिदियो, विदेशबाट आएको अर्डरहरू आफ्नो उद्योगमा चाहिँ बनाउन दिने, सामान बनाउन दिने, अनि सानो उद्योग क्षेत्रको हस्तकलामा चाहिँ कामहरू नदिनाले त्यो घाटामा गयो। अनि ती मजदुरहरूले चाहिँ त्यहाँमा बसेको मजदुरहरूले हामीलाई जानकारी दियो, यहाँ यस्तो भयो, भ्रष्टाचार पनि भयो। उनीहरूले यहाँ दिनु युरोप अमेरिकाबाट जे जति पनि अर्डरहरू आएको छ यो सबै चाहिँ समानान्तर उद्योग खोलेर अरू ठाउँमा अर्डर के कामहरू दियो, यहाँ हामीलाई बेरोजगार बनायो, त्यसकारण यो कन्ट्रोल गर्नु पर्यो भनेर हामीले जानकारी आयो। हामी चाहिँ त्यहाँ गयौँ, त्यहाँ बुझ्यौँ, त्यहाँ सबै बुझिसकेपछि वास्तविक रूपमा त्यो हो, भ्रष्टाचार भएकै हो, त्यहाँ चाहिँ समानान्तर उद्योग खोलेकै हो, त्यहाँ चाहिँ मजदुरहरूलाई चाहिँ सङ्गठित गरी त्यहाँ चाहिँ धरना बस्ने, रिले अनसन बस्ने, भ्रष्टाचारीहरूको पुत्ला बनाएर पुत्ला दहन गर्ने कामहरू झन्डै झन्डै 2 महिना सङ्घर्ष गरे। त्यसपछि कानुनी रूपमा सङ्घर्षको निमित्त सर्वोच्च अदालतमा मुद्दा दायर गरे। त्यसपछि त्यहाँको गोविन्द उप्रेती, त्यस बेला नेकपा एमालेको श्रम तथा उद्योग मन्त्री गोविन्द उप्रेतीले ठाडो आदेशमा यिनीहरूलाई निकाल्नुपर्छ भनेर चाहिँ आदेश दियो। तैपनि हामी मानेनौँ। लगातार सङ्घर्षको पश्चात मजदुरहरूलाई क्षतिपूर्ति चाहिँ दियो, केही उपादानहरू दिएको छ भने। त्यस्तै गरी अर्को उदाहरण भन्नुपर्दा यो सालागाडी स्थित सिटिएल औषधि उद्योग छ। त्यो उद्योगमा 2069 साल पुसको 29 गतेको कुरा छ। पुस महिना त जाडोले खट्याङ्ग्रिएको अवस्था छ, यता बाहिर नै -0 डिग्रीको अवस्थामा त्यहाँभित्र त्यो औषधि कारखानामा कोठाभित्र काम गर्दाखेरि चिसो भयो, त्यहाँ त त्यो एसी चलाउनिन्छ, एसी चलाएर 20-25 डिग्री टेम्परेचर भइसकेपछि काम गर्ने त्यहाँको नियम रहेको छ। त्यहाँ म्यानेजरले त्यहाँको त्यो बेलाको हाकिमले चाहिँ ल तिमीहरू तुरन्त त्यहाँ काममा कारखानामा काम गर्न जाऊ, भित्र रुममा जाऊ भन्दाखेरि चाहिँ चिसो छ, रुम पनि चिसो छ, बाहिर पनि धेरै चिसो, रुमलाई अलिकति तात्न दिनुहोस्, 25 डिग्री 30 डिग्री टेम्परेचर भएपछि हामी काम गर्छौँ भन्दा होइन, मैले भनेको कुरा मान्छ कि मान्दैन भनेर टर्सायो। मजदुरलाई चाहिँ मान्छेको रूपमा गर्ने एउटा पशु सरह व्यवहार गरेपछि त्यहाँ भनाभन भयो, त्यहाँ चाहिँ मुखामुखी भयो। त्यसको भोलिपल्ट चाहिँ मजदुरहरूले हामीमाथि जाइ लाग्यो, यता चाहिँ कारखानामा काम गरेन, उनीहरूले काम गर्न मानेन भनेर विभिन्न बानाहरू उद्योगपतिलाई सुनाएपछि मजदुरहरूलाई निकाल्ने काम गर्यो। मजदुरहरू 48जना मजदुरहरूलाई त्यहाँबाट निष्कासित गर्ने योजनाहरू बनायो। अनि नेपाल क्रान्तिकारी मजदुर सङ्गठनमा आबद्ध भएका साथीहरूलाई हामीलाई जानकारी पाएपछि हामी त्यहाँ गयौँ। त्यहाँ वास्तविक कुराहरू सबै बुझिसकेपछि चाहिँ हामी चाहिँ पछि हटेनौँ। उनीहरूले त्यहाँ उद्योगपतिले नै त्यहाँ ताला लगाइदियो। त्यसपछि चाहिँ उनीहरूले चाहिँ हामीले खोल्न चाहिँ अनुरोध गरे, उद्योगपतिलाई मानेनन्। उनीहरूले काम गर्न चाहेन, उनीहरूलाई चाहिँ निकाल्नुपर्छ भने हामी निकाल्नु दिँदैनौँ, उनीहरूले काम गर्न चाहन्छन्। यहाँ तपाईँले राखेको म्यानेजर यहाँ बेमान भएकोले उनीहरूलाई चाहिँ ठेगाना तपाईँले लगाउनुहोस्, बरु उनीहरूलाई नै कारबाही गर्नुपर्छ, मजदुरलाई कारबाही गर्नु हुँदैन भनेर हामीले भन्यौँ। त्यसपछि त्यसैमा चाहिँ लामो समयसम्म सङ्घर्ष भयो। उनीहरूले राति राति त्यो यहाँको औषधि त स्टक गरेको रहेछ, त्यो औषधि चाहिँ राति राति चाहिँ ताला खोलेर लिएर जाने, दिनभरि बन्द गर्ने त्यो काम गरेपछि हामीले चाहिँ तुरन्त रोक्न गयो। हामीले पनि त्यो तालामाथि अर्को ताला लगाउन गयौँ। त्यसपछि पुलिस आयो, पुलिससँग घम्साघम्सी भयो, समातेर भेनमा राख्यो। फेरि चाहिँ सबै साथीहरूलाई गिरफ्तार दिने भनेपछि चाहिँ उद्योगपति यता पुलिसको चाहिँ सम्बन्ध उनीहरूको फोनबाट के कस्तो वार्ता भयो थाहा भएन। त्यसपछि चाहिँ त्यो भेनमा राखिसकेको मजदुरहरूलाई फेरि निकालियो, गिरफ्तार गरेन। त्यसपछि लगातार आन्दोलन भयो, झन्डै झन्डै 104 दिनको लगातार आन्दोलनमा त्यही सिटिएलसँगै अर्को भेडा बाख्रालाई चाहिने औषधि कारखाना पनि त्यहाँसँगै छ, त्यहाँ पनि हामी धरना बस्न गयौँ साथीहरू। त्यसपछि त्यसको हेड अफिस चाइना टाउन भन्ने काठमाडौँमा छ, त्यो हेड अफिसमा पनि नाराबाजी गऱ्यौँ। त्यसपछि यो औषधि राख्ने गोडाउन यता ललितपुरको सानेपामा पनि धरना बस्यौँ। त्यसपछि चाहिँ उनीहरूले वार्तामा आयो, वार्तामा आइसकेपछि त्यो 47 जना मजदुरहरूलाई पूर्ण बहाली गर्ने सम्झौता भयो। त्यसपछि 104 दिनसम्मको चाहिँ जुन तलब छ त्यो ज्याला चाहिँ नदिने भनेर उनीहरूले फेरि उनीहरूको वकिल र एउटा के उद्योगपतिले मानेन, हामीले अडानमा लियौँ। यो काम नगरेको पैसा तपाईँहरूले पाउँदैन। अहिले नो वर्क नो पे भनेर एउटा नीति आएको छ, नेपाल सरकारले ल्याएको छ, हामी मान्दैनौँ। तपाईँहरूले ताला लगाएको यो नो वर्क नो पे हामीलाई लागू हुँदैन, किनभने हामी लागू गरेको पनि होइन, हामीले चाहिँ यो ताला लगाएको पनि होइन, तपाईँहरूले ताला लगाएको माथि हामीले ताला लगाएको, त्यसकारण हामी यसको पैसा लिएरै छाड्छौँ भनेर चाहिँ लामो चाहिँ छलफल र वार्तापछि त्यो 104 दिनको पनि तलब पायो, मजदुरहरू खुसी भयो। त्यस्तै गरी त्यसैको ठ्याक्क अगाडि यति कार्पेट भन्ने एउटा यो केदियाहरूको रहेछ, त्यो उद्योगमा पनि आगोले जल्यो। त्यो आगोले जलिसकेपछि मजदुरहरूलाई अब के पनि तलब सलब के पनि नदिने, अब केही सुविधाहरू पनि नदिने भनेर मजदुरहरूलाई सबैलाई चाहिँ त्यहाँ कारखाना नै आगोले जलेपछि काम गर्ने ठाउँ त भएन। त्यसपछि चाहिँ हामी गएर त्यो शङ्कर केडियाको मान्छे कहाँ गएर शङ्कर केडियाको मान्छेसँग चाहिँ वार्ता हामी गर्न गयौँ। 2 वर्षको चाहिँ उपादानहरू दिलाउन सफल भएको चाहिँ इतिहासहरू छ।
हजुर, जुन यो उद्योग धन्दामा उद्योग व्यवसाय विरुद्ध मजदुरहरूले जुन आन्दोलन गर्छन्, जुन सङ्घर्ष गर्छन् र पुनर्बहाली गरिसकेपछि जुन पहिलेको वातावरणमा काम गरिरहेका हुन्छन् त्यही वातावरण पाउन सक्छन् कि सक्दैनन्? उनीहरूको नजरमा गिरेको वा त्यही सम्मानपूर्वक काम गर्ने वातावरण सिर्जना भएको छ कि छैन, के कस्तो महसुस गर्नुभएको छ तपाईँले?
यो पुनर्बहाली भइसकेपछि पहिलाको वातावरणभन्दा पनि अहिले नयाँ वातावरण झन् उनीहरू त्यो सिटिएलको कुरा गर्नुपर्दा अहिले औषधि उत्पादन धेरै राम्रो भएको छ। त्यो साउजीहरू पनि खुसी भएछ। त्यो कसैको बिचमा बस्ने मान्छेहरू छन्, बिचमा म्यानेजर भएर बस्ने, सुपरभाइजर भएर बस्नेहरूको इसारामा चलेकोले त्यहाँ दुःख भयो त्यो बेला।
हजुर
तर वास्तविक रूपमा मजदुरहरूको कुराहरू उनीहरूलाई हक अधिकार दिएपछि पुनर्बहाली गरिसकेपछि उनीहरूको वास्तविक कुराहरू थाहा पाइसकेपछि साउजीले त्यो उद्योगपतिले अहिले राम्रो व्यवहार गरेको छ, उत्पादन पनि राम्रो भएको छ, राम्रै वातावरणमा चलिरहेको छ।
हजुर हजुर, नेपालमा परिवर्तनको लागि, विभिन्न शासन व्यवस्था परिवर्तनको लागि मजदुरहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र विगतको समय जुन शासन व्यवस्था परिवर्तन हुनुभन्दा अगाडि पनि मजदुर आन्दोलन चलि नै रहेको थियो र अहिले पनि जारी नै छ। यो गणतन्त्र स्थापना सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको छ नेपालमा। अहिले त्यो शासन प्रणालीमा मजदुरहरूको अवस्था के कस्तो पाउनु भएको छ? के पहिला जस्तै छ वा सुधार भएको छ? कसरी महसुस गर्नुभएको छ तपाईँले?
पहिला दिन प्रतिदिन मजदुरहरूको अवस्था दयनीय रूपमा गइरहेको छ। गणतन्त्र स्थापना भइसकेपछि अब त राजतन्त्र समाप्त भयो, निरङ्कुश राजा फाल्यौँ, अब चाहिँ नेताहरूले शासन गर्ने भयो, मजदुरहरूको हक अधिकार सुनिश्चित हुन्छ, नेपालमा धेरै उद्योग कल कारखानामा खोलिन्छ भनेर सोचिएको थियो। तर ठ्याक्क उल्टा के भइदियो भने नेपालमा अहिले डनहरूको, भ्रष्टाचारीहरूको राज छ, भूमाफियाहरूको राजमा चलिरहेको छ। नेताहरू उनीहरूको पछि पछिला व्यापारीहरूको चाहिँ कुराहरू सुनेर चाहिँ काम गरिरहेको छ। नेपाली युवाहरूलाई, मजदुरहरूलाई यो विदेशमा पठाउने बाहेक अरू केही पनि गरेको छैन। गणतन्त्र आएपछि झन् मजदुरहरूलाई थप समस्या भएको छ।
थप समस्या भइरहेको अवस्थामा यही समयमा विगत चैत महिनादेखि हाम्रोमा कोरोना महामारी चलेको छ। कोरोना महामारी चलिरहेको अवस्थामा लकडाउन भयो। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई धेरै समस्या भएको छ। हामीले अहिले पनि समाचारमा सुन्न पाउँछौँ कि फ्रीमा खाना खानेहरू चाहिँ धेरै छन्, सयौँको सङ्ख्यामा चाहिँ फ्रीमा खाना खानेहरू छन् जो चाहिँ दैनिक ज्यालादारी गर्ने मजदुरहरू पर्दछन्। उनीहरूको लागि जुन उनीहरू प्रत्यक्ष रूपमा प्रभावित भयो, उनीहरूको लागि नेपाल क्रान्तिकारी मजदुर सङ्घले के कस्तो पहल गर्यो, राहतको कार्यक्रमहरू के कस्तो सञ्चालन गर्यो, त्यो एकचोटि पनि बताइदिनुहोस् न।
चैत महिनादेखिको लकडाउन, चैत महिनादेखिको जुन कोभिड-19 को महामारी पछि यो मजदुरहरूको निमित्त उनीहरूलाई चाहिँ तलब दिनुपर्छ भनेर हामीले ठाउँ ठाउँमा उद्योगपतिहरूसँग कुरा गऱ्यौँ।
हजुर।
यता काम दिने रोजगारदाताहरूसँग पनि कुरा गऱ्यौँ। चैत महिनादेखि अहिलेसम्म कतिपय उद्योगमा तलबहरू पाइरहेको छैन भने कतिपय उद्योगमा आधी तलब भए पनि दिइरहेको छ। हामीले हिजो अस्ति भर्खरै यो यातायात क्षेत्रमा उद्योगमा गएर हामीले कमसेकम अहिले उद्योग नचले पनि उनीहरूको चाहिँ रोजीरोटी चाहिँ गुमिसकेको छ, उनीहरूलाई चाहिँ बाँच्नको निमित्त भए पनि तपाईँलाई आधा तलब दिनुपर्छ भनेर हामीले डेलिगेसन गऱ्यौँ, उनीहरूसँग वार्ता गऱ्यौँ।
हजुर।
उहाँहरूले चाहिँ के सोच्नुभयो भने अब कारखाना नै चलेको छैन, कसरी तलब दिने, तपाईँले चाहिँ हिजो विगतमा वर्षमा चलेको अवस्थामा तपाईँको स्टक पुँजी छ नि, अहिले हाफ भए पनि तलब दिनुपर्छ भनेर हामीले उनीहरूलाई चाहिँ सचेत र सङ्गठित पार्ने काम गऱ्यौँ भने आधी तलब पनि दिएको उद्योग कल कारखाना पनि छन्, फुल तलब दिएको उद्योग कल कारखाना पनि दिँदै नदिएको कल कारखाना पनि छन्।
हजुर। हजुर।
अब त्यो लकडाउनदेखि अहिलेसम्म यो 8-9 महिनाको अन्तरालमा नेपालमा यो निर्माण क्षेत्रमा, घरेलु उद्योगमा, साना तथा मझौला उद्योगमा भयो, छरेर रहेको यो मजदुरहरू जमाजमी हामी अध्ययन गर्दाखेरि 50 लाख जति चाहिँ निस्केको छ। त्यो 50 लाख मजदुरहरूलाई अहिले बेरोजगार भएको अवस्था छ। त्यो बेरोजगार भएको अवस्थामा धेरै मजदुरहरूले के गर्यो भने चाहिँ विदेश पलायन भएको पनि छ। कतिपय चाहिँ मजदुरहरू भारतमा गएर काम गर्नको छ भने चाहिँ अर्को कतिपय चाहिँ त्यस्तो साहस गर्न नसक्नेहरू, अलि आत्मा ग्लानी भएको, डिप्रेसनमा गएको मजदुरहरू झुन्डेर मरेको, विष खाएर मरेको, अहिले 303500 चाहिँ विष खाएर झुन्डेर मरेको छ भनेर चाहिँ पेपरमा तपाईँले पनि पढ्नु भएको होला, सुन्नुभएको होला। त्यसरी चाहिँ मरेको छ भने चाहिँ क्रान्तिकारी मजदुर सङ्गठन चाहिँ समस्या जहाँ जहाँ परिन्छ त्यहाँ त्यहाँ पुगेर चाहिँ उनीहरूलाई चाहिँ यो आदि तलब पनि भए पनि चाहिन्छ भनेर चाहिँ सङ्घर्षहरू गरिरहेको छु।
हजुर।
साथसाथै अहिले चाहिँ कतिपयले चाहिँ खान नपाएर चाहिँ सडकमा खाइरहेको पनि छ मजदुर।
हजुर।
त्यसकारण यसको निमित्त सरकारले उनीहरूलाई चाहिँ रोजीरोटीको बन्दोबस्त गरौँ, उनीहरूले चाहिँ खाना लाउनको लागि सरकारले जिम्मा लिएको हो, सरकारले जिम्मा लिनु पनि पर्छ, उनीहरूलाई बन्दोबस्त गर्नुपर्छ। होइन भने अर्को नयाँ किसिमबाट आन्दोलन हुने सम्भावनाहरू छन्, ठुलै चाहिँ भिडन्त हुने सम्भावनाहरू पनि भएको छन्। यो भोको मजदुरहरू एक दिन चाहिँ जुर्मुडेर लड्छन्। यस्ता 46 सालको जनआन्दोलन जस्तै अहिले पनि अर्को आन्दोलन आउने सम्भावना पनि देखिएको छ।
हजुर, अर्को आन्दोलन आउने सम्भावना देखिरहँदाखेरि कुराकानीको लगभग अन्तिम क्षणतिर जो पनि मजदुरहरू हुन्छन्, जो मजदुर चाहिँ तल्लो स्तरमा रहेर काम गरिरहनु भएको छ, जुन आफ्नो अन्यायमा परेको महसुस गरेर पनि आवाज उठाउन नसक्ने मजदुरहरूको लागि यो टेलिभिजन मार्फत र टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म छरिएर रहेको मजदुर साथीहरू, सङ्गठित मजदुर साथीहरूलाई नेपाल क्रान्तिकारी मजदुर सङ्घमा आबद्ध हुनुहोस्। तपाईहरूको हक अधिकार दिलाउनुको साथसाथै यो देशमा भएको अन्याय, अत्याचार, शोषण, दमन यो कुराहरू पनि चाहिँ जानकारी दिने नै छु। साथसाथै चाहिँ मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधाराबाट लेस गरिसकेपछि, सचेत र सङ्गठित गरिसकेपछि यो देशमा क्रान्तिको निमित्त सम्पूर्ण शोषित पीडित जनताहरू एक हुनुपर्छ भनेर म आह्वान पनि गर्न चाहन्छु र नेपाल क्रान्तिकारी मजदुर सङ्घमा आबद्ध हुनको निमित्त आह्वान पनि गर्न चाहन्छु। भादगाउँले टेलिभिजनलाई पनि मलाई पनि यहाँ केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। साथसाथै सम्पूर्ण मजदुरहरू एक हौँ भन्ने कुरा राख्न चाहन्छु।
हजुर, कार्यक्रममा आइदिनु भयो। यो नेपाल क्रान्तिकारी मजदुर सङ्घको स्थापना दिवसको उपलक्ष्यमा जुन कुराहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि।
हजुर दर्शकवृन्द, भादगाउँ विशेषको आजको पाहुनाको रूपमा नेपाल क्रान्तिकारी मजदुर सङ्घका केन्द्रीय उपाध्यक्ष एवं भक्तपुर जिल्ला समितिका अध्यक्ष उपेन्द्र सुवाललाई आज हामीले पाहुनाको रूपमा तपाईँहरूको अगाडि प्रस्तुत गरेका हौँ र उहाँले भनि नै हाल्नुभयो, मजदुरहरू बिना समाजको परिकल्पना गर्न सक्दैनौँ र मजदुरहरूको हकहितको लागि यो सङ्घ निरन्तर लागि नै रहन्छ र विगतको समयमा पनि सङ्घर्षका कार्यक्रमहरू भइ नै रहेको कुरा उहाँले प्रकाश पारिसक्नु भएको छ र अहिलेको अवस्थामा पनि यदि अन्याय अत्याचार भइरहेको छ भने मजदुर विरुद्धमा आन्दोलनको लागि तयार छु र हाम्रो सङ्घ पनि प्रतिबद्ध छ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ। अर्को प्रस्तुतिमा अर्को एक पाहुनाको साथमा म उपस्थित हुने नै छु। आजको प्रस्तुतिबाट मलाई बिदा दिनुहोस्। भादगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।